नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
आगामी दार्जिलिङ नगरपालिका अध्यक्षको चुनावमा प्रतिभा राईलाई नगरपालिका अध्यक्ष बनाउने प्रलोभन देखाएर सभासद तथा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले फोन गरेको भागो प्रमुख दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले प्रेस विज्ञप्ति मार्फत आरोप लगाएका छन्। उक्त फोनमा सभासद तथा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले उनीसित गरेको कुराहरू पनि भागो प्रमुख दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले मिडिया समक्ष सुनाउँदै यहाँ किनबेच कसले गरिरहेको छ भन्ने कुरा जनताले बुझ्नुपर्ने बताएका छन्।
हुन त नबोलेकै हो। अहिलेको वर्तमान जुन परिस्थिति छ राजनीतिक परिवेशहरूमा आरोप प्रत्यारोपको यस्तो एउटा दौरमा छौँ कि हामी हाम्रो स्तरै राख्नु भुलिसकेको जस्तो भइसकेको छौँ। हामीले हाम्रो राजनीति पहाडको गरिमालाई पर सारेर आरोप प्रत्यारोपको त्यो एउटा दौरमा गइरहेको छौँ र जति सक्दो हामी यहाँदेखि अलिकति परै बसेर काम गर्न चाहन्छौँ र काम गरि पनि रहेको छौँ। तर कहिलेकाहीँ बेसी मौन बस्दा पनि मान्छेले के कसो भन्ने हुँदै रहेछ। अनि त्यो हुँदाखेरि कता कता कतिले धेरै अब कुरोहरू पनि अघि आउँदै रहेछ र यही हुँदाखेरि आज आउनु कर पऱ्यो प्रेस मिडियाहरूसम्म कतिवटा कुरोहरू साझा गर्नु मन लाग्यो। धेरै फोन आयो, हुन चाहिँ अब मेरो व्यक्तिगत समस्याहरू थियो, अब परिवारको कति हेल्थ इस्युजहरूले गर्दाखेरि म अलिकति बाहिर बाहिरै थिएँ, म आफै पनि छ, अब त्यो डिटेल्समा भइरहनु परेन, बताइरहनु परेन। तर घरि फोन आउँछ आफ्नै साथीभाइहरूले कि तपाईँले त पार्टी पो छोड्नु हुँदैछ अरे भनेर हो। घरि फोन आउँछ कि तपाईँ र नानाले, तपाईँको दिदीले त चेयरम्यान नाना।
छोटा रङ्गितमा बनिन लागेको हाइड्रो पावरले बिजनबारीको प्राकृतिक सन्तुलनमा खतरा हुने भन्दै परियोजना कुनै हालतमा बनिनु नहुने टेकको साथमा बिजनबारीवासी सामुहिक विरोधमा उत्रिएका छन्। उक्त विषयलाई केन्द्रित गर्दै बिजनबारी भेगका 3 जना सभासदहरू रेलिङ कैजलेका सतीश पोखरेल, पुल बिजनबारी गोकका भूपेन्द्र छेत्री तथा चुङथुङ मेरीबुङ तामसाङ समष्टिका सन्दीप छेत्री लगायत टोलीले खण्ड विकास अधिकारीलाई भेटी आफूहरू परियोजनाको विरोधमा रहेको जनाएका छन्। स्मरण गराइन्छ, बिजनबारी नजिकै छोटा रङ्गित लगायतको नदीलाई लिएर डब्लुबिडिसिएलले लगभग 18 मेगावाट क्षमता हुने हाइड्रो पावर बनिने पक्का पक्की भएपछि यसको सामूहिक विरोध उठेको बताएका छन्।
बिजनबारी अनएम्प्लोइड युथ फोरमबाट म यसको तपाईँ प्रेसिडेन्ट अनि यहाँ हाम्रो स्यारन डेभिड राई सेक्रेटरी हुनुहुन्छ। र हालमा एउटा कुरा चलिरहेको छ है, यो विषय पास्ट भविष्यमा पनि पहिला पास्टमा पनि यो कुरो भएको थियो कि जुन चाहिँ हाम्रो यो छोटा रङ्गित खोला छ त्यसलाई ट्यापिङ गरेर एउटा मिनी हाइड्रल यो तल बालाबासमा यो एउटा बनिनेछ भन्ने त्यो हो हल्ला त्यति बेला चलेको थियो र त्यसको घोर विरोध भएको थियो। यो हाम्रो यो समष्टि डल्लै लिएर यो बिजनबारीको जनता लिएर अनि त्यो काम त्यति बेला प्राय प्राय बन्द भएको थियो। त्यसमा हाम्रो यो इलाकाका सिनियर सिटिजन्सहरूको सहभागिता थियो, उहाँले लिड गर्नुभएको थियो त्यो टिमलाई। र अहिले हालैमा फेरि हामी सुन्दैछौँ कि त्यो प्रोजेक्ट फेरि यो रिफ्रेस भएर आएको छ अरे र त्यसको जुन चाहिँ एउटा।
दार्जिलिङ नगरपालिका अध्यक्षको चुनावमा हाम्रो पार्टी र गोजामोमोको नगर पार्षदहरूले अंशग्रहण गर्ने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएको छ। आगामी 16 जनवरीको दिन दार्जिलिङ नगरपालिकामा नगरपालिका अध्यक्षको चुनाव हुने तय भएको छ भने अध्यक्षको चुनावमा हाम्रो पार्टीको 12 अनि गोजामोमोको 3 जना नगर पार्षदहरूले पनि अंशग्रहण गर्ने भएको छ। हाम्रो पार्टी र गोजामोमोको 15 नगर पार्षदहरूले दिपेन ठकुरी बाहेक अन्य कसैलाई पनि चेयरम्यान चयन गर्न आफूहरू तयार भएको हाम्रो पार्टी अध्यक्ष एडवर्डले बताएका छन्। उक्त विषयमाथि गत 11 जनवरीको दिन हाम्रो पार्टी र गोजामोमोको नगर पार्षदहरूबीच बैठक भएको हाम्रो पार्टी अध्यक्ष एडवर्डले बताएका छन्।
के को लागि फोन गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि 15 जना हामी गोजामोमोको 3 जना हाम्रो दिदी भाइहरू अनि हाम्रो 12 जना हामी 15 जना ले चाहिँ हिजो डिसाइड गर्यो कि हामी दिपेन ठकुरी बाहेक अन्य जो पनि हुन्छ हैन, अन्य पार्टीको होस्, यो चाहिँ एकदम स्पष्ट राख्नुहोस् है, हाम्रो पार्टी जोइन गर्नुपर्छ भनेको होइन, अन्य पार्टीको होस् हामी चेयरम्यान क्यान्डिडेट उहाँलाई हामीले मिलेर हामी उनलाई सिक्रेट ब्यालेटमा हामी हेल्प गर्छौँ भनेको। यो किन भनेको भन्दाखेरि हेर्नुहोस्, दिपेन ठाकुरी होइन ले जुन चाहिँ काम गरेको छ हाम्रो एउटा चेलीसँग, अनि एउटा एससी बहिनीसँग, जुन चाहिँ अहिले थानाले पनि उहाँको एससी केस हालेको छैन। हामीले दिल्लीमा गएर कमिसन फर सेड्युल कास्ट दिल्लीमा गएर हामीले त्यहाँ पनि केस दर्ता गरिरहेको छौँ। अनि हामीलाई लाग्छ कि दिपेन ठाकुरीको जुन चाहिँ केस हुँदैछ।
पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यलाई विकास अनि राज्यका नागरिकलाई स्वनिर्भर अनि अघि बढाउने उद्देश्य राख्दै दिदीको सुरक्षा कवच योजना आरम्भ गरेकी छन्, जसमा 15वटा योजनाहरूमाथि विशेष विभागीय रूपमा 6वटा योजनामा अन्तर्भुक्त गरिएको छ भने शिक्षा, स्वास्थ्य, आवास योजना, रोजगार अनि सामाजिक सुरक्षा रहेको तृणमूल हिल कमिटी नेता अनुप हाङ सुब्बाले बताएका छन्।
भित्रमा त हामीले त कभर गर्नै पर्छ नि, किनभने यो त एउटा हामीलाई डेडलाइन दिएको कुरा हो नि त। एनी how अब हामीले सकेनौँ भने चाहिँ 3343वटा ग्राम पञ्चायत एक दिन एक पञ्चायत गरेर हामीले कभर गर्नु परेको छ। नगरपालिका 125वटा नगरपालिका चाहिँ हामीले गर्नुपर्छ र 3.5 लाखवटा चाहिँ हाम्रो प्रतिनिधिहरू चाहिँ गाउँ गाउँ डुलेर, अब तपाईँहरूले हामीलाई यसरी प्रेस कन्फरेन्स गरेको देख्नु हुँदैन। हुनसक्छ अनु साथीलाई भोलि तपाईँले ट्र्याक सुट लाएर एउटा वार्डमा घुम्दै गरेको देख्न सक्नुहुन्छ, सञ्जीव मतीज्यूलाई कुन चाहिँ वार्डमा घुम्दै गरेको देख्न सक्नुहुन्छ, गणेश सार्कीज्यूलाई मुर्दाहाटीको फेदतिरको गाउँमा घुम्दै गरेको देख्नुहुन्छ, यहाँ हाम्रो दाजु आनन्द दाजुलाई तपाईँले कागझोडाको भित्ता भित्तातिर काम गरेको देख्नुहुन्छ, यहाँ हाम्रो असाङ भाइलाई जोरबङ्गलातिर, यहाँ सिबी साथीहरूलाई सिंहमारीतिर, यहाँ हाम्रो सञ्जय दाजुहरूलाई निम्की डाँडा डालीतिर। अब हामी चाहिँ यसरी फिल्डमा निस्किन्छौँ। अब हामी यो अफिसमा बसेर चाहिँ काम गर्दैनौँ। अब भोलिदेखि चाहिँ हामी एकदमै फिल्डमा निस्केर दिदीको सपनालाई साकार गर्नुको लागि चाहिँ हामी निस्किन्छौँ।
सुन्नुहोस् न, विगतमा सरकारद्वारा द्वारे सरकार लागेको थियो र फेरि आएर तपाईँहरू आज घर घरमा किन जानु पर्यो? के?
राङभाङ तामाकोशी हाट समितिको तत्वावधानमा आगामी 14 तथा 15 जनवरीको दिन गोर्खा जातिको मुख्य चाड मकर संक्रान्तिको अवसरमा माघे मेला एवं सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। उक्त मेलाको पहिलो दिन स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुति साथै जातीय नृत्य समावेश गरिनेछ भने आइतबार चर्चित गायक जितेन लेप्चाको विशेष प्रस्तुति हुने आयोजक समितिको पक्षबाट विशाल राईले जानकारी दिएका छन्। आगामी 26 जनवरीको दिन राष्ट्रिय स्तरका सेलिब्रेटी ज्योति मगरको उपस्थितिमा आइडल परिपाटीको कार्यक्रम आयोजना गरिने राईले थप बताएका छन्।
नमस्ते है। विशेष माघे सङ्क्रान्ति यो शुभ दिन, यो चाड सम्पूर्ण हाम्रा गोर्खे सन्तानहरूलाई हामी यहाँबाट शुभेच्छा अनि बधाई यहाँबाट टक्राउँदै है। विशेष यहाँ हामी राङभाङ तामाकोशी हाट समितिद्वारा यो मकर सङ्क्रान्तिको 14 अनि 15 यही खेल मैदानमा, यही स्पोर्टमा हामी 2 दिने प्रोग्राम गरेको छौँ। अनि त्यसमा विशेष
खरसाङमा एक इन्डियन घरेलु ग्यास वितरक रोशनीले उचित जाँच नगरी लिक भइरहेको ग्यास उपभोक्तालाई दिएको आरोप सामाजिक कार्यकर्ता गोपाल छेत्रीले लगाएका छन्। खरसाङमा घरेलु ग्यास विषय लिएर स्थानीयवासीले यसबाट उपभोक्ताहरूले पाउनुपर्ने सुरक्षा विषयमा ग्यास वितरक पुलिस प्रशासनप्रति धेरैपल्ट ज्ञापन दिए पनि कुनै ठोस कदम नचालिएको स्थानीयहरूको भनाइ छ भने यस प्रकारको लापरवाही रूपमा घरेलु ग्यास वितरण गर्ने रोशनी ग्यास वितरकले अब उसो ग्यास वितरण गर्नु छोड्नुपर्ने एक भिडियो मार्फत गोपाल छेत्री र स्थानीयहरूले माग राखेका छन्।
यो के किन खेलाइची गर्दैछ रोशनी? कुन आधारमा, कुन हिसाबले हाम्रो पहाडवासीसँग किन खेलवाड गर्दैछ? खरसाङवासीको ज्यानसँग खेल्ने काम किन गर्दैछ? र प्रशासन पनि किन चुप लगाएर बसेको? दुःख लाग्छ। मैले प्रशासनलाई कति खेप चिठी लेखिसकेँ, पत्रिकामा कति खेप यो कुरोहरू मैले रिक्वेस्ट गरिसकेँ, र जब एग्रिमेन्टमा लिएको कुरो पालन गर्नु सक्दैन, रोशनी ग्यास डिस्ट्रिब्युटरले डिस्ट्रिब्युटरसिप छोड्नु पर्यो। सक्दैन भने सक्दिनँ भन्नु पर्यो, हाम्रो ज्यानसँग खेल्ने काम चाहिँ गर्नु भएन। र यहाँ एउटा घरमा हेर्नुहोस्, घरको परिवारै उजाड हुनु सक्छ नि। यहाँ घर त भातुभङ्ग भयो भयो, भत्केको घर बनिन्छ नि, तर मान्छेको ज्यान फर्काउनु सक्छ? सक्दैन भने त नियमअनुसार हिसाबले जति पनि रुल्स एन्ड रेगुलेसन प्रत्येक फलो भएको हुनु पर्यो नि त। जे पाइ त्यही हाम्रो घरमा पठाउनु हुँदैन नि। र यस्तो खेलाइची चाहिँ नगरिदियोस् भन्ने म बारम्बार अपिल गर्दैछु।
खस भारतीय हितकारी सम्मेलन राङबाङ शाखाको वार्षिक साधारण सभा तारसिङ डाँडा शिवालय मन्दिर परिसरमा सम्पन्न भएको छ। सांगठनिक विविध विषयमा चर्चा भएको उक्त सभामा आयव्ययको फाटवारी प्रस्तुत गरिएको थियो। लोकसाङमा हुने संगठनको नवौं महाअधिवेशनमा जानेबारे छलफल गरिएको छ भने पुरानो समिति विघटन गरी नयाँ समिति चयन गरिएको छ। नवगठित समितिले जातीय हितमा सांगठनिक कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
हितकारी सम्मेलन राङबाङ शाखाको आज हाम्रो तारसिङडाँडा शिवालय मन्दिर प्राङ्गणमा एउटा वार्षिक साङ्गठनिक साथै वार्षिक सभाको आयोजन गरियो र यस वार्षिक सभामा हाम्रो आजको खस भारतीय हितकारी सम्मेलनको जुन चाहिँ साङ्गठनिक सभाको साथसाथै हाम्रा आजको प्रतिनिधि चयन गरियो र यसमा पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गरियो र नयाँ कमिटीमा क्रमैले सभापति श्री शमशेर छेत्री, उपसभापति श्री पदम छेत्री, उपसभापति श्री प्रेमलाल छेत्री, साथै मूल सचिव दीपक छेत्री, सहसचिव विवेक शर्मा अनि सहसचिव गणेश छेत्री, कोषाध्यक्ष चन्द्रकुमार छेत्री, साथै स्टोर किपर चन्द्रकुमार छेत्री, साथै प्रमुख सल्लाहकार प्रहलाद कार्की, एनबी छेत्री, लोकमान छेत्री, तेजबहादुर छेत्री, मनबहादुर पोखरेल, मनकुमारी छेत्री, पुनम छेत्रीलाई चयन गर्दै आजको यस खस भारत हितकारी सम्मेलनको वर्ष 2022को वार्षिक हर हिसाबको साथसाथै विभिन्न साङ्गठनिक कुराकानीको चर्चा परिचर्चा गर्दै आजको सभालाई समापन गरियो।
तृणमूल कंग्रेसले आज मिरिकमा एउटा प्रेस भेलाको आयोजना गरेर पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सुरु गरेको सुरक्षा कवच योजनाबारे विस्तृत जानकारी गराएको छ। Hills Trinamool Congress chairman LB Rai, Kurseong खण्ड अध्यक्ष समृत छेत्री, मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, युवा मिरिक महकुमा अध्यक्ष शोभन घिसिङ, युवा टाउन संयोजक विकास सुब्बा आदिको उपस्थितिमा भएको प्रेस भेलामा बोल्दै hill Trinamool Congress chairman LB Rai अनि खरसाङ खण्ड अध्यक्ष समृत छेत्रीले पश्चिम बंगाल राज्यमा तृणमूल कंग्रेसले 2011 सालमा सरकार गठन गरेपछि जनताको हितमा धेरै योजनाहरू सुरु गरेको, जसको लाभ आम नागरिकहरूले उठाइरहेको बताएका छन्। उक्त अभियानले पश्चिम बंगालको सबै घर परिवारलाई 15वटा सरकारी योजनाबाट जीवनभर सुरक्षा दिने बताएका छन्।
नवीनलाई राखेको छौँ र उहाँहरू चाहिँ गएर प्रत्येक जग्गामा गएर मान्छेलाई ट्रेनिङ दिनु पऱ्यो, एप्सहरू चलाउनु लागि त्यो ट्रेनिङ दिनु लागि पनि हामीले यसो गरेको छौँ। र यो चाहिँ भोलिदेखि नै हामीहरू प्रत्येक ग्राम पञ्चायतमा गएर, प्रत्येक जिपीमा गएर, प्रत्येक बुथ स्तरमा गएर उहाँहरूले ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङ दिएपछि हाम्रो मान्छे साधारण मान्छेले पनि यो चलाउनु लागि चाहिँ सुविस्ता होस्, ताकि मतलब यो यसमा चाहिँ एकजना मान्छे पनि, एकजना बेनिफिसियरी पनि नछोरियोस्। यसलाई हामीहरू निल उयसमा हामीले ल्याउने उयस गरेका छौँ। र यो चाहिँ मतलब अरू जग्गा भन्दाखेरि हिल्समा यो मतलब जिरो उयसमा आउनुपर्छ भनेर हामीले एउटा टार्गेट हिजोको मिटिङमा पनि भनेका छौँ र त्यो पार्टीको सबै कार्यकर्ताहरूलाई हामीले यही आह्वान गरेका छौँ, सबैले गएर आफ्नो प्रत्येक बुथमा 5-5 जना भोलिन्टियर राखेर र भोलिन्टियरले कुन किसिमले मतलब मोबाइलहरू चलाउनु उहाँहरूलाई के असुविधा हो भनेदेखि हाम्रो समीर र नवीन लिम्बूलाई हामीले यो विषयमा उसहरू ट्रेनिङ गराउने उयस राखेको छौँ। उहाँहरूले उहाँहरूसँग कन्ट्याक्ट गरेर सोद्धाखेरि हुन्छ र प्रत्येक उसले हामीहरू उहाँहरूको हामीहरू मोबाइल नम्बरहरू हामीहरू उहाँहरूलाई।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in charge of Sutra. Physiotherapy और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गत केही महिना अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले सुखिया क्षेत्रको भ्रमण गरेको छ। त्यस अवधि सुखिया बगैँचा टारको बासिन्दाहरूले आफूहरूको गाउँमा बाटो नभएको गुनासो पोखेका थिए भने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बगैँचा टारको बासिन्दाहरूलाई बाटो बनाइदिने वचन दिएका थिए, जसको फलस्वरूप आजदेखि बगैँचा टार जाने बाटोको खनन कार्य सुरु गरिएको हाम्रो पार्टीको सुखिया टाउन कमिटी अध्यक्ष दिपेन राईले जनाएका छन्।
नमस्कार। र आज हाम्रो यो प्लोङदुङ हामी कमानवासी ट्रेड युनियन तर्फबाट म दुई वचन राख्न चाहन्छु। र हाम्रो यहाँ हाम्रो मुख्य अध्यक्ष हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो अजय सर, उहाँ साथै हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि भुर्देम्बाज्यू र यहाँ हाम्रो भाइ र उहाँको साथसाथै हामी बगैँचाको बाटो, यो बाटो चाहिँ के भनेदेखि मेन भूमिका चाहिँ हाम्रो ट्रेड युनियनको छ।
र यसमा चाहिँ किनकि यो बाटोमा कति ड्यामेज भयो के भयो, हाम्रो बगानको जति पनि लेबर छ उहाँलाई ड्यामेज भइरहेछ। र यो ड्यामेज हुँदा पनि हामीले एउटा बगैँचा हाम्रो मेन बाटो र यो बाटोलाई चाहिँ हामी क्लियर गर्नु पाऊँ भन्ने हिसाबले हामीले।
आगामी 15 जनवरीदेखि राज्य स्तरीय माघे मेला सुरु हुन लागिरहेछ भने उक्त मेला अवधिसम्म ट्रक, टिप्पर लगायत सबै भारी मालगाडीलाई सवारी साधन गर्नबाट जोरथाङ बजार प्रवेशमा रोक लगाइने सूचना जारी गरेको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार स्थित बागमारा बस्तीमा भइरहेको 4 दिवसीय कृषि बागवानी मेलाको समापन भएको छ। गत 9 जनवरीदेखि सुरु भएको 4 दिवसीय कृषि बागवानी मेलाको आज अन्तिम दिन ख्यातिप्राप्त गायक जितेन लेप्चाको साङ्गीतिक प्रस्तुतिसितै समापन भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पा उपस्थित रहेका थिए भने सभा अध्यक्षको रूपमा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री उपस्थित थिए। बागमारा बस्तीमा सम्पन्न 4 दिवसीय कृषि बागवानी मेलाको समापन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
र विशेष रूपमा मैले भन्नुपर्दा मैले एग्रिकल्चर डिपार्टमेन्ट, एआरडी डिपार्टमेन्ट, पशुपालन डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस मेलामा जतिजना पनि आएर आफ्नो उपस्थिति दिए र यो मेलालाई सफल पारिदिनु भयो, ती सबैलाई म आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन्छु। र आउँदो कृषि क्षेत्र र पशुपालन क्षेत्रमा एउटा उन्नतशील जग्गा साथै पर्यटक क्षेत्र पनि यस जग्गामा विकास होस् भन्ने मैले एउटा मनोकामना राख्दै सबैलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद। र विशेष यो वर्ष हामीले स्कलरसिपको पनि विपन्न परिवारका नानीहरू जो माध्यमिक एचएस पास गरेर कलेज नपढ्ने, अब हामी काम अन्त जग्गा गएर काम गर्छौँ भन्ने जुन परिवारहरू हामीले भेट्यौँ, जसको उत्कृष्ट प्रदर्शन थियो, जसको राम्रो मार्क्स थियो।
सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रद्वारा आरबीएसके प्रकल्प अन्तर्गत छोटा पुबुङ स्कुल डाँडा आईसीडीएस केन्द्रमा स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। योजना अनुसार 18 वर्षसम्मका विद्यार्थी वा अन्य नानीहरूलाई मुटु नसा लगायतका 5 प्रकारका रोगहरूको निशुल्क उपचार गराउने प्रावधान रहेको फार्मेसिस्ट सन्जोग राईले बताएका छन्। विशेषज्ञ तथा स्वास्थ्य टोलीले केन्द्रका नानीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका छन्।
हामी चाहिँ सुकिया हस्पिटलबाट आएको र हामी चाहिँ आरबिएसके भन्छ है। हामीसँग हुनुहुन्छ यहाँ हाम्रो डक्टर हुनुहुन्छ अमिताभ घोष र म चाहिँ फार्मासिस्ट सन्जोग राई। र हामी चाहिँ के छ भन्दाखेरि 0 to 18 इयर्सको जति पनि नानीहरू छ त्यो नानीहरूको चाहिँ हामी चाहिँ हेल्थ चेकअप गर्छौँ। र आज हामी आइसिडिएसमा आएर चाहिँ आइसिडिएसमा चाहिँ जस्तो के छ भन्दाखेरि 0 to 6 इयर्सको नानीहरू हुन्छ र 0 to 3 इयर्सको नानीहरू जो चाहिँ स्कुल जाँदैन त्यो नानीहरू चाहिँ हामी आइसिडिएसमा आएर उहाँहरूको चाहिँ चेकअप गर्छौँ। र हामी चेकअप गर्नुको मतलब मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीसँग हेर्नुहोस् 5वटा बिमारीहरू छ जो चाहिँ हाम्रो थ्रु चाहिँ फ्री अफ कस्ट हुन्छ ट्रिटमेन्ट नानीको। म तपाईँलाई यहाँ देखाउँदैछु है, यहाँ हेर्नुहोस् ल, यो चाहिँ एउटा तपाईँहरूलाई भन्छु, एउटा हार्ट डिजिज, नानीहरू जति पनि हार्ट सम्बन्धित बिमार छ उनीहरूको अपरेसन गर्नुपर्छ भने अथवा केही ट्रिटमेन्ट गर्नु छ भने फ्री अफ कस्ट हुन्छ हाम्रो थ्रु चाहिँ।
जिल्ला खेलकुद तथा युवा मामिला विभाग पाक्योङ जिल्लाले आज सेन्ट जेभियर्स स्कुल मैदानमा निशुल्क शीतकालीन प्रशिक्षण शिविरका प्रशिक्षार्थीहरूसँग स्वामी विवेकानन्द जन्म जयन्तीको सम्झनामा राष्ट्रिय युवा दिवस मनाएको छ भने जिल्ला खेलकुद तथा युवा मामिला विभागले स्थानीय क्लबहरूसँगको सहकार्यमा फुटबल र टेबल टेनिस कोचिङको व्यवस्था गरेको छ। खरसाङमा सम्पन्न हुने 10औं शहीद गोल्ड कपको फिक्चर खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको सभापति मोहन योन्जन, सचिव निर्मल गुरुङ र शहीद गोल्ड कपको कन्भेनर विजय राईको बाहुलीबाट सार्वजनिक गरिएको छ। उक्त फुटबल टुर्नामेन्ट आगामी 17 जनवरीदेखि खरसाङको चाँदमनी खेल मैदानमा सुरु हुने भएको छ भने फिक्चर सार्वजनिक गरिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको सचिव निर्मल गुरुङ र शहीद गोल्ड कप फुटबल टुर्नामेन्टको कन्भेनर विजय राईले विस्तृत रूपमा जानकारी दिएका छन्।
यस वर्ष पनि 10औं शहीद गोल्ड कप हामी चानबारी खेल मैदानमा आयोजना गर्न गइरहेका छौँ र 17 तारिक जनवरीदेखिको 30 तारिक जनवरी बिच यो कप भइरहेको छ। र म यहाँलाई टिमहरूको विशेष जानकारी दिन चाहन्छु। कुन कुन टिमहरू हामीले लगभग सधैँ जस्तै 12वटा टिमलाई पनि लिएका छौँ यस वर्ष पनि। त्यसमा पुल एमा रहेको छ युनाइटेड ब्रदर्स कालिम्पोङ, उहाँहरू 9औँ शहीद गोल्ड कपको विनर हुनुहुन्छ। युनाइटेड दिलाराम एफसी, जो चाहिँ हाम्रो खरसाङ प्रिमियर लिग 2022को जोइन्ट विनर हुनुहुन्छ। इन्भाइटेड टिम, जो आमन्त्रित टिम जो बाहिरबाट हुनुहुन्छ, उहाँहरू बाइचुङ भोटिया सरको युनाइटेड सिक्किम रहेको छ। युनाइटेड खरसाङ फुटबल क्लब रहेको छ, जो चाहिँ दुईपल्टको शहीद गोल्ड कप विनर हुनुहुन्छ। त्यसरी नै कालिम्पोङ पुलिस हुनुहुन्छ, जो चाहिँ कालिम्पोङ लिग 2022को च्याम्पियन हुनुहुन्छ। र अमुक्त परिवार रहेको छ, जो मङ्पु गोल्ड कप 2022को च्याम्पियन हुनुहुन्छ। त्यसरी नै पुल बीमा रहेको दलहरू यस प्रकारले रहेको छ। युनाइटेड दार्जिलिङ एफसी, जो दुईपल्टको शहीद गोल्ड कप रनर्स अप हुनुहुन्छ, उहाँले अहिलेसम्म खिताब जितेको छैन, तर दुईपल्ट फाइनल पुगे।
आज एसआइसिए ग्राउन्ड रङ्पुमा अरुणाचल प्रदेश विरुद्धको रणजी ट्रफी खेलमा लियोङ लेप्चाले 5 विकेट लिएका छन्। उनले 7 ओभर 1 बलमा 17 रन दिएर 5 विकेट लिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।